नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुकमा आम सर्वसाधारण मानिस त कति असुरक्षित छन् भन्ने कुनै गणना नै छैन। हत्या, हिंसा, बलात्कारका घटनाहरू पनि उत्तिकै हुने गरेका छन्। देशकै केन्द्रीय राजधानी काठमाडौँमा नै यस्ता हत्या, हिंसा र बलात्कारका घटनाहरू हुने गरेका छन्। यस्ता घटनाहरूबाट आम नागरिक असुरक्षित छन्। यहाँ आम सर्वसाधारण नागरिक मात्र होइन, चिकित्सक, वकिल, शिक्षक, प्राध्यापक, पत्रकारदेखि मन्त्रीहरू समेत असुरक्षित रहेका छन्। राजनीतिक दलका कार्यकर्ताहरूबाटै प्राध्यापकहरू असुरक्षित हुने गरेका छन् भने बिरामीका आफन्तहरूबाट चिकित्सकहरू असुरक्षित भएका घटनाहरू उत्तिकै हुने गरेका छन्। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनादेखि 2062-63 को दोस्रो जनआन्दोलनपछि गणतन्त्र स्थापना भइसक्दा समेत नागरिकले सुरक्षित महसुस गर्न सकिरहेका छैनन्। बुधबार जिल्ला अदालत काठमाडौँको परिसरमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि सुरक्षाकर्मीकै अगाडि हातपात भयो। सहकारी ठगी प्रकरणमा सहकारी पीडितको तर्फबाट वकालत गर्दै आएका वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूबाट दुर्व्यवहार भएको थियो। हुन त मुलुकको व्यवस्था होइन, अवस्था बदल्न भन्दै पार्टी स्थापना गरिएको रासोपाका नेताहरूले बताउँदै आएका छन्। तर राजनीतिक अराजकता बढेको भन्दै सुशासनको नारा दिएका रासोपा कार्यकर्ताहरू पनि उस्तै अराजक रहेको यो घटनाले देखाएको छ। अझ उदेक लाग्दो कुरा त ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मन्त्रालयभित्रै आफू कुटिएको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समक्ष बिहिबार गुनासो गरेका छन्। बिहिबार काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूसँग देउवाले गरेको छलफलका क्रममा मन्त्री खड्काले गएको शुक्रबार कार्यकक्षबाट बाहिरिँदै गर्दा आफू कुटिएको गुनासो गरे। सर्वसाधारण नागरिकले सुरक्षाको प्रत्याभूति गर्न नपाएको गुनासो व्यक्त भइरहँदा मन्त्री नै असुरक्षित रहेको गुनासोले मुलुकको सुरक्षाको अवस्था कस्तो छ भन्ने उजागर गरिदिएको छ। सरकारको स्थायित्वदेखि सुशासन र विकासको लागि नै प्रमुख दुई दल काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको भाषणबाजी पनि प्रधानमन्त्री, मन्त्रीदेखि सत्तारूढ दलका नेताहरूले गरिरहेका हुन्छन्। तर सर्वसाधारण नागरिकको कुरा होइन, विभिन्न पेसाकर्मीदेखि स्वयं मन्त्रीहरू समेत असुरक्षित रहेको घटनाले मुलुकको राजनीतिक व्यवस्थालाई नै गिज्याइरहेको छ।
अब न्यूज 8 का हेडलाइन्स। सरकारको काम कारबाहीबारे कंग्रेस सभापति देउवाले लिए आफ्ना पार्टीका मन्त्रीहरूसँग कार्य प्रगति विवरण। देउवाले सम्झाए एमालेसँगको 7 बुँदे सहमति, सेवा प्रभावकारी गराउन निर्देशन।
यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो।
कास्की र काठमाडौँबाट धरोटीमा छाडिएका रासोपा सभापति लामिछानेलाई अरू 3 जिल्लामा मुद्दा, रूपन्देही, चितवन र पर्सा जिल्लामा सहकारी ठगी मुद्दा सामना गर्नुपर्ने। नेपालमा एचएमपीभी भाइरसको जोखिम कायमै, एचएमपीभी बारे सरकारले अध्ययन गर्ने, त्रिवी शिक्षण अस्पताल र कान्ति बाल अस्पतालका बिरामीको नमूना सङ्कलन गरी अध्ययन गर्ने तयारी।
स्याम्पलमा नेगेटिभ देखियो। के हो त अरू यो चाहिँ एचएमपिभी पनि हो कि भन्ने हिसाबले हामीले हेर्न खोजेको छौँ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन लामो समयदेखि अस्तव्यस्त, दैनिक लाखौं सर्वसाधारणले ट्राफिक व्यवस्थापनको हैरानी खेप्दै प्रभावकारी व्यवस्थापन हुन नसकेको यातायात व्यवसायीको गुनासो।
भएको कार हुने सबै लगेर आरएलसीमा थुपार्ने अनि लाखौं जनता एक ठाउँ थुपार्ने, गाडी चढ्ने ठाउँ ठाउँको एक्जोबेन्च बनाइदिनु पर्यो।
र कैलालीको धनगढीमा आगामी माघ 19 गतेदेखि अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुने, T20 फर्म्याटमा प्रतियोगिता हुने, 8 टिमको सहभागिता रहने, मुख्यमन्त्रीद्वारा ट्रफी अनावरण। हामी निरन्तर न्युजमा छौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 6 महिना भइसकेको छ। तर पनि सरकारको काम कारबाहीप्रति सत्तारूढ नेपाली कंग्रेसकै कार्यकर्ताहरू असन्तुष्ट छन्। सरकारको काम प्रभावकारी नभएको भन्दै पार्टीभित्रैबाट दबाव बढेपछि कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना पार्टीका मन्त्रीहरूलाई आफ्नै निवासमा बोलाएर कार्य प्रगति विवरण मागेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस सहितको गठबन्धन सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। विकास र समृद्धिको चर्को नारा लगाउने गरेका प्रधानमन्त्री ओलीले केही दिन अघि बसेको एमाले केन्द्रीय समिति बैठकमा पनि सरकारले गरेका कामको प्रशंसा गरेका थिए। यद्यपि सरकारको काम सन्तोषजनक नभएको स्वीकारोक्ति भने ओलीको थियो, तर नेपाली कंग्रेसका नेता कार्यकर्ताहरू आफ्ना पार्टी सरकारमा सहभागी भए पनि सन्तुष्ट छैनन्। पटक पटक सरकार फेरिने भएकाले सरकारको स्थायित्वको लागि प्रमुख दुई दल कंग्रेस र एमालेको गठबन्धनको सरकार बनेको तर पनि प्रभावकारी काम हुन नसकेको नेताहरूले बताउँदै आएका छन्।
के को लागि राजनैतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू।
ओली नेतृत्वको सरकार गठन भएको 6 महिना भइसक्दा पनि जनमुखी काम हुन नसकेको आलोचनाका बीच बिहिबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी आफ्नो पार्टीका मन्त्रीहरूलाई आफ्नै निवास बुढानीलकण्ठमा बोलाएर प्रगति विवरण मागेका छन्। छलफलका क्रममा मन्त्रीहरूले प्रधानमन्त्री ओलीको कार्यशैलीको बारेमा पनि देउवालाई ब्रिफिङ गरेका छन्। सोचे जस्तो काम गर्न कहीँ न कहीँ समस्या भएको मन्त्रीहरूले गुनासो पनि गरेका थिए।
डाइरेक्टै अप्ठ्यारो त भएको लाग्दैन हैन, तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको।
पछिल्लो समय बीआरआई समझदारीबाट असन्तुष्ट रहेको कंग्रेस सत्ता गठबन्धनका क्रममा भएको सहमति विपरीत संविधान संशोधन तत्काल नहुने भनी प्रधानमन्त्री ओलीले पार्टी केन्द्रीय समिति बैठकमा दिएको अभिव्यक्तिले पनि कंग्रेस चिडिएको छ। सरकारको सेवा प्रभावकारी नभएको गुनासो पनि उस्तै छ। त्यसैले देउवाले एमाले र कंग्रेसको बीच बनेको 7 बुँदे सहमति अनुसार अहिलेको सत्ता समीकरणलाई अघि बढाउने र राम्रो ढंगबाट जनतामा सेवा प्रवाह गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्।
एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ।
कंग्रेस सभापति देउवा र कंग्रेसका मन्त्रीहरूबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटै आयोगको विषयमा पनि छलफल भएको छ। ओली नेतृत्वको वर्तमान गठबन्धन सरकारमा कंग्रेसका 10 मन्त्री र 2 जना राज्य मन्त्री छन्। संसदीय दलको कार्य समिति समेत सहभागी उक्त छलफलमा देउवाले मन्त्रीहरूलाई 7 बुँदे सहमति अनुसार अघि बढ्न र सेवा प्रभावकारी बनाउन निर्देशन दिएका छन्। कंग्रेस मन्त्रीहरूले अब हप्ताको 2 दिन भेटघाट नागरिकको गुनासो सुन्नुपर्ने भएको छ भने बाँकी 5 दिन मन्त्रालयको काममा केन्द्रित बन्न पनि निर्देशन दिइएको छ। संसदीय दल अनुशासन समिति गठन। सरकारको काम कारबाहीबारे छलफलका लागि कंग्रेस सभापति देउवाले बोलाएको बैठकले संसदीय दल अनुशासन समिति पनि बनाएको छ। सांसद दिलेन्द्र प्रसाद बडुको संयोजक रहने गरी समिति गठन गरिएको छ। यस्तै सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश शरण महत र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोकिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगी मुद्दामा कास्की र काठमाडौँबाट धरोटीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अरू 3 जिल्लामा पनि मुद्दा फेस गर्नुपर्ने भएको छ। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी, चितवनको सहारा र पर्साको सानो पाइला सहकारीबाट रकम अपचलन भएको प्रहरीले लामिछानेसँग यसअघि नै बयान लिइसकेको छ। प्रहरीले रवि र पूर्व डीआईजी छविलाल जोशी सहितलाई प्रतिवादी बनाउँदै तयार पारेको प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेको छ। एक रिपोर्ट।
कास्की जिल्लाको पोखरा स्थित सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण मुद्दामा धरोटीमा छाडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य 3 जिल्लाको सहकारी ठगी प्रकरण मुद्दाको सामना गर्नुपर्ने भएको छ। लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख तथा काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका थिए।
पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने दुवै जिल्लाको थुनचेक बहसका क्रममा लामिछानेलाई धरौटीमा छाड्ने आदेश आएपछि उनी दुवै जिल्लामा धरौटी बुझाएर छुटेका हुन्। पोखरा हिरासतमा 84 दिनको बसाइपछि धरौटी बुझाएर छुटेका उनी काठमाडौँ जिल्ला अदालतमा भने आफै हाजिर भएका थिए। तर थुनचेक बहस लम्बिँदा उनलाई 4 दिन न्यायिक हिरासतमा राखिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्नु नपर्ने आदेश भएको दुवै जिल्ला अदालतले प्रतिवादी रविलाई कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्दै धरौटी माग गरी तारिखमा छाडेको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरण। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सुप्रिम सहकारीबाट रविको व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दाबी गरिएको छ। सोही अनुसार नै रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरिँदैछ। सहारा चितवन सहकारी ठगी प्रकरणमा पनि मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सहारा चितवन सहकारीबाट पनि रकम अनियमितता भएको भन्दै चितवनमा पनि मुद्दा चलाइँदैछ। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा 10 करोड 80 लाख 18 हजार 151 लाख रुपैयाँ गएको देखिएको छ। सहारा सहकारीका पीडितले दिएको जाहेरीको आधारमा अनुसन्धान गरी प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। वीरगञ्जको सानो पाइला सहकारीमा संलग्न। तत्कालीन समयमा लामिछाने प्रबन्ध निर्देशक रहेको समयमा पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीबाट करिब 8 करोड रुपैयाँ रकम गोर्खा मिडिया नेटवर्कमा गएको बताइएको छ। पर्सा जिल्ला अदालतले गत मङ्सिर 19 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशी सहित 14 जनालाई पक्राउ गरेर अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएकाले पोखरा हिरासतकै क्रममा बयानका लागि लामिछानेलाई वीरगञ्ज लगिएको थियो। पोखरा र काठमाडौँ जिल्ला अदालतबाट धरौटी राखेर तारिखमा छाडिएका लामिछानेले अब क्रमशः रूपन्देही, चितवन र पर्सा जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। दुवै जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा जानु नपर्ने आदेश दिए पनि कसुरदार होइनन् भन्न सक्ने अवस्था नरहेको स्पष्ट गरेको छ। थुना बाहिरै रहेर मुद्दा लड्नुपर्ने अवसर पाएका लामिछानेको मुद्दाको किनारा कसरी लाग्छ त्यो भने प्रतीक्षा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँ विश्वविद्यालय केयु शिक्षाको गुणस्तरका हिसाबले अब्बल मानिन्छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने विश्वविद्यालय भनेर चिनिएको यो विश्वविद्यालयको साख अहिले विश्वविद्यालयसँगै सम्बन्धित पदाधिकारीका कारण धुमिल बन्दै गइरहेको छ। केयुका उपकुलपति डाक्टर भोला थापाका गतिविधिले यस विश्वविद्यालयमा अहिले बेथितिको चाङ थुप्रिएको छ। एक रिपोर्ट।
काठमाडौँ विश्वविद्यालय शिक्षाको गुणस्तरका हिसाबले राम्रो मानिएको विश्वविद्यालय हो, तर यस विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापा सहितका व्यक्तिहरूको मिलेमतोमा यहाँ विसङ्गतिको गति बढ्दो छ भने नेता र धनाढ्यहरूको चङ्गुल बलियो बन्दैछ। डाक्टर थापा 2077 सालमा नेपाली कंग्रेसको कोटाबाट उपकुलपति बनेका व्यक्ति हुन्। यही माघ 5 गते उपकुलपतिका रूपमा थापाको 4 वर्ष अवधि पूरा हुँदैछ। यी 4 वर्षमा थापा विवाद र अनियमित क्रियाकलापबाट गुज्रेको आरोप सतहमै देखिएको छ। नेताहरूको चाकडी, आफ्नाहरूलाई नियुक्ति, असान्दर्भिक गठबन्धन, धनाढ्यहरूको सेवा, विश्वविद्यालयलाई राजनीतिको थलो, ठिकठाक चलेको संस्थालाई धराशायी बनाउने आदि काममा उपकुलपति लागेको आरोप विश्वविद्यालयभित्रैबाट आइरहेका छन्। के छन् त थापाले गरेका अनियमित काम? विश्वविद्यालयको नाममा आएको पैसाबाट व्यक्तिको नाम अक्षय कोष। काठमाडौँ विश्वविद्यालयमा रहेको केही अक्षय कोषहरू व्यक्तिको नाममा सूचीकृत छन्। ती मध्येका केही हुन् professor doctor Maheshnath Parajuli endowment scholarship fund, professor doctor Vivek Baral endowment fund, doctor Bipin Adhikari endowment scholarship fund. यी अक्षय कोषको नाम हेर्दा लाग्न सक्छ यस्तो कोष स्थापना गर्न विश्वविद्यालयका यी विद्वानहरू आफैले दान दिएका हुन्, तर तथ्य ठिक उल्टो छ। काठमाडौँ विश्वविद्यालय माओवादीको लाल किल्ला। डाक्टर भोला थापा विश्वविद्यालयमा आउनु अघि यो संस्था राजनीतिबाट केही हदसम्म टाढा थियो। परीक्षाफल नियमित थिए, क्यालेन्डरका कार्यक्रमहरू पनि खास प्रभावित थिएनन्। तर अहिले माओवादीको दबदबा रहेको देखिन्छ। डाक्टर थापा कंग्रेसको कोटाबाट नियुक्त भए पनि माओवादी र कंग्रेसले आलो पालो गरी सरकार चलाउने दुई पार्टीबीच सहमति थियो। जसअनुसार थापा तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई खुसी पार्न तत्कालीन नेकपा माओवादी केन्द्रबाट वन तथा वातावरण विभागका सदस्य डाक्टर विकास अधिकारीका प्रत्येक चाहना पूरा गरिरहेका थिए।
उपकुलपति थापाले विश्वविद्यालयलाई माओवादीको लाल किल्ला बनाउन गरेको अर्को उदाहरण हो डाक्टर जनार्दन लामिछानेलाई स्कुल अफ साइन्सको डिनमा नियुक्ति दिनु र डाक्टर रामप्रसाद घिमिरेलाई परीक्षा नियन्त्रक बनाउनु। साथै 2080 फागुन 23मा भएको विश्वविद्यालय प्राध्यापक सङ्घको चुनावमा माओवादीका विभागीय सदस्य डाक्टर विकास अधिकारीलाई उपकुलपति थापाको जोडबलमा प्राध्यापक सङ्घको सभापतिमा जिताउनु पनि चाकरीको उदाहरण हो। धुलीखेल अस्पताललाई केयुबाट अलग्याउने र माओवादीको चाकरी गर्ने खेलमा पनि उनी अटेर भएर लागेका थिए। परिणामस्वरूप आर्थिक वर्ष 2080-81 को बजेटमा प्रचण्ड पत्नी सीता दाहालको नामबाट अस्पताल खोल्ने कार्यक्रम समावेश भएको थियो। साथै दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन अदालतलाई भन्दा थापालाई हतारो देखिएको छ। डाक्टर थापाका असान्दर्भिक क्रियाकलाप। उपकुलपति डाक्टर थापा मार्फत केही असान्दर्भिक क्रियाकलाप पनि विश्वविद्यालयमा भइएको पाइएको छ। भरतपुरको कलेज अफ मेडिकल साइन्सेस, पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेससँगको सहकार्यमा ब्याचलर इन हेल्थ इन्फर्मेटिक्स कार्यक्रम सञ्चालन गर्ने स्वीकृति दिएको छ। तर यसरी अन्यत्र कार्यक्रम सञ्चालन गर्ने निश्चित गाइडलाइन अहिलेसम्म सार्वजनिक गरिएको छैन। युलियन्स एजुकेसन फाउन्डेसन खुसी पार्न पनि अनौठो एमओयु पनि उनले गरेका छन्। चर्को शुल्कका कारण चर्चामा रहने एक शिक्षण संस्था हो युलियन्स एजुकेसन फाउन्डेसन। कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी र वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको शिक्षण संस्था भनेर पनि चिनिने यो संस्थामा अहिले आर्जुको संलग्नता देखिँदैन। केही अघिसम्म उनी युलियन्सको ट्रस्टी थिइन्। आफ्नो कलेजहरूको चुस्त नियमन, क्यालेन्डरको प्रभावकारी कार्यान्वयन, गुणस्तरीय शिक्षा आदि कारणले केयुले साख आर्जन गरेको थियो। तर अहिले यो विश्वविद्यालयको धन्दा पनि अन्यको झैँ सम्बन्धन बाँड्नेमा केन्द्रित हुन थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाल सरकारले ह्युमन मेटान्युमो भाइरस HMPV बारे अध्ययन गर्ने भएको छ। पछिल्लो समय चीन तथा भारतमा बढ्दो क्रममा देखिएको HMPV संक्रमणको जोखिम नेपालमा पनि उत्तिकै छ। नेपालमा सन् 2014मा नै देखिएको उक्त भाइरसको संक्रमण पछिल्लो समय छ वा छैन भन्ने विषयमा अध्ययन गरिने भएको हो। एक रिपोर्ट।
पछिल्लो समय चीनमा फैलिएको ह्युमन मेटान्युमो भाइरस HMPV भारतमा पनि बढ्दो क्रममा देखिएको तथ्य बाहिर आउन थालेको छ। यो भाइरस विश्वका साथै नेपालका लागि पनि नौलो भाइरस पनि होइन, तर पछिल्लो समय यो भाइरसका कारण संक्रमित हुनेको संख्या छिमेकी मुलुकमा बढ्न थालेपछि नेपालमा पनि यो भाइरसबाट संक्रमित भएका व्यक्तिको पहिचान गर्ने तयारी थालिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले भाइरसबारे अध्ययनका लागि त्रिवी शिक्षण अस्पताल र कान्ति बाल अस्पतालमा आउने बिरामीको नमुना सङ्कलन गरी अध्ययन गर्ने तयारीमा लागेको बताएको छ।
रेगुलर हामीको यसको मोनिटरिङ भइरहेको। अहिले यो सन्दर्भ जोडिएपछि हामीले मिटिङ पनि गऱ्यौँ र रेगुलर जुन अध्ययनको क्रममा एनपिएचएलले चाहिँ गरिराखेको थियो त्यसैमा यो जोडेर अहिले पनि अध्ययन गरौँ भन्ने कुरा रहेको छ। अहिले चाहिँ चिल्ड्रन बेसी हुने कान्ति चिल्ड्रन हस्पिटल लगायतको ठाउँमा हेरौँ यसको चाहिँ कति रहेछ भन्ने खालको हो। अब एज पार्ट अफ यसको चाहिँ अनुगमनको हिसाबले
HMPV को अनुसन्धान राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मिलेर गर्ने भएको हो। HMPV इन्फ्लुएन्जाका लक्षणसँग मिल्दोजुल्दो भएकाले इन्फ्लुएन्जा नेगेटिभ भएका बिरामीको नमुना सङ्कलन गरी HMPV हो वा होइन भन्ने अध्ययन गरिने महाशाखाले जनाएको छ। ह्युमन मेटान्युमो भाइरस नेपालमा विगतमा पनि देखिएको थियो। पछिल्लो समय भारतमा बढ्न थालेको यो भाइरसलाई लिएर नेपालमा पनि चिन्ता र चासो बढ्न थालेको छ। त्यसैले नेपालमा अहिले यो भाइरस के छ भन्ने जानकारी लिन अध्ययन गरिन लागेको रोग नियन्त्रण महाशाखाले जनाएको छ।
अध्ययन र पछिल्ला दिनहरूमा यसको चाहिँ लोड भार कति हुन्छ भन्नको लागि पनि यो जरुरत छ। त्यो हिसाबले हामीले अध्ययन गर्न लागेको हो। अब कस्तो आउँछ भन्ने कुराहरूले चाहिँ अब कुनको डोमिनेन्स बेसी, किन अहिले त कोभिड-19 पनि छँदैछ, त्यसको कारणले पनि भएको होला। ती टेस्टहरू भएका छन्, इन्फ्लुएन्जाको टेस्ट भइ नै राखेको छ, ती नेगेटिभ भएका स्याम्पलमा नेगेटिभ देखियो, के हो त अरू यो चाहिँ एचएमपिभी पनि हो कि भन्ने हिसाबले हामीले हेर्न खोजेको चाहिँ।
ह्युमन मेटान्युमो भाइरस रुगाखोकी गराउने खालको भाइरस हो। यो भाइरस नयाँ नभए पनि पछिल्लो समय आम नागरिकमा चिन्ता बढ्न थालेको छ। अझ छिमेकी मुलुक भारत र चीनमा यो भाइरसका संक्रमित बढेका कारण पनि आम नागरिकमा त्रास बढेको हो। तर अहिले चीन र भारतमा देखिएको यो भाइरसमा कुनै पनि परिवर्तन नदेखिएकाले चिन्ता गर्नुपर्ने अवस्था नभएको चिकित्सकहरूले औँलाएका छन्। यो भाइरसका कारण ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखा पर्ने गर्दछ। त्यसैले यसका लक्षणसँग मिल्दोजुल्दो देखिएको र इन्फ्लुएन्जा परीक्षणका क्रममा नेगेटिभ आएको अवस्थामा भने एचएमपीभीको परीक्षण गर्न आवश्यक भएको चिकित्सक बताउँछन्। साथै अहिले यो भाइरसलाई लिएर सामाजिक सञ्जालमा आएका भ्रमपूर्ण तथ्यलाई लिएर त्रसित बन्नुभन्दा पनि स्वास्थ्य मापदण्ड पालनामा जोड दिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन लामो समयदेखि अस्तव्यस्त रहँदै आएको छ। दैनिक लाखौं सर्वसाधारणले ट्राफिक व्यवस्थापनको अभावले हैरानी खेप्नु परिरहेको छ। अत्यधिक सवारी चाप, साँघुरा सडक र जनसङ्ख्याको तीव्र वृद्धिले गर्दा उपत्यकामा ट्राफिक समस्या झन जटिल बनेको छ। दैनिक जसो हुने ट्राफिक जामले सर्वसाधारणको समय र सवारी साधन मार्फत पेट्रोलियम पदार्थको अनावश्यक खपत भइरहेको छ। एक रिपोर्ट।
ट्राफिक जाम उपत्यकामा दैनिक जीवनको एक हिस्सा जस्तो बनेको छ। विशेष गरी चावहिल, कोटेश्वर, कलङ्की, थापाथली र नयाँ बसपार्क जस्ता चोकहरू सधैँजसो अस्तव्यस्त अवस्थामा देखिन्छन्। बिहानको व्यस्त समय र बेलुकाको समयमा कामबाट फर्कने क्रममा ट्राफिकको समस्या चरम अवस्थामा पुग्ने गर्दछ। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी महाशाखाले प्रयास गरिरहेको भए पनि समस्या समाधानमा अपेक्षित सफलता प्राप्त गर्न सकेको छैन। स्मार्ट ट्राफिक लाइट प्रणाली र डिजिटल निगरानी प्रणाली केही क्षेत्रहरूमा मात्र सीमित छन्। सवारी साधनको तुलनामा पार्किङ स्थलको अभाव, फुटपाथमा पसलहरूको अतिक्रमण र अव्यवस्थित सार्वजनिक यातायात प्रणाली समस्या बढाउने मुख्य कारण बनेका छन्। सवारी चालकलाई सचेत बनाउने, जथाभावी पार्किङमा कारवाही गर्ने र स्मार्ट ट्राफिक लाइट प्रणाली जडान गर्ने प्रयास भए पनि प्रभावकारी परिणाम देखिन नसकेको यातायात व्यवसायी बताउँछन्।
ट्राफिक लाइट लगायतको पूर्वाधार बिना ट्राफिकले जो काम गर्दैछ बडो गाह्रो भइरहेको छ। यसको लागि म फेरि सरकारकै निकायमा ट्राफिकको बत्ती चाहिँ ट्राफिकले बनाइदिने, पूर्वाधार र त्यो निकायले गरिदिने हो। स्थानीय सरकारले एग्रेसिभ रूपबाट ट्याक्सी कहाँ रोक्ने, माइको कहाँ रोक्ने, सबै लगेर आरएमसीमा थुपार्ने अनि लाखौँ जनता एक ठाउँ थुपारिदिने, गाडी चढ्ने ठाउँ ठाउँको स्टपेज बनाइदिनु पर्यो।
उपत्यकामा सवारी साधनको संख्या प्रत्येक वर्ष तीव्र गतिमा बढ्दै गएको छ। व्यस्त चोकहरूमा दैनिक जसो सवारी जाम देखिन्छ। बिहान र बेलुकाको समयमा ती स्थानहरूमा सवारी साधनको लड्को हटाउन ट्राफिक प्रहरीलाई निकै सकस हुने गरेको छ। जथाभावी पार्किङ गर्ने सवारी साधनमा कारवाही, सचेतनामूलक कार्यक्रम र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई जरिवाना जस्ता प्रयास गरिए पनि समस्या समाधान हुन सकेको छैन। नियम पालना नगर्ने प्रवृत्ति मुख्य चुनौती बनेको ट्राफिक प्रहरी महाशाखाको भनाइ छ।
जरिमाना थोरै गरेर बढाएर ठिक हुन्छ भन्ने किसिमको छ। अब हाम्रो फेरि एउटा कुरा के छ भनेदेखि अब हाम्रो एजुकेसनको साथसाथै इन्जिनियरिङ पनि अब ठिक हुनु पर्यो होइन। अब पछि हामी इन्फर्मेसन हामी कार्यान्वयन हामी गर्छौँ, ती सबै कुराहरू ठिक हुनु पर्यो। र सबभन्दा ठुलो कुरो नै जिम्मेवारी हो सर। हामी जुन किसिमको फिल्डमा लागेको छ हाम्रो जिम्मेवारी के हो त्यो सबैले मनन गरौँ। त्यो मनन गऱ्यौँ भनेदेखि ती यावत कुराहरू हामी सबै समाधान गर्नेछौँ। र यहाँ।
सर्वसाधारण जस्तै कमजोर ट्राफिक व्यवस्थापनप्रति सवारी चालक पनि असन्तुष्ट छन्। सार्वजनिक सवारी साधनले यात्रु कुरेर बस्न नपाउने पिक एन्ड ड्रप कार्यक्रमको प्रभावकारिता न्यून हुँदा पनि ट्राफिक व्यवस्थापन सहज हुन नसकेको बुझाइ चालकहरूको छ।
विशेष गरेर टेम्पोलाई नै भनेर पिक एन्ड ड्रप भइदियो भने अझ सहज हुन्थ्यो कि भन्ने हो हाम्रो। त्यो पिक एन्ड ड्रप नहुनाले गर्दाखेरि अब मान्छेहरूले जस्तो चढ्ने पेसेन्जरले चाहिँ के भन्नुहुन्छ भने हामीलाई यो ठाउँमा रोकिदिनु भन्नुहुन्छ होइन, त्यहाँ रोक्न हामीले सक्दै सक्दैन। किन सक्दैन भने त्यहाँ रोकिदिँदाखेरि हामीलाई 5देखि 1500 2000सम्मको जरिमाना काट्छ। त्यो हुँदाखेरि हामीले रोकेन भने फेरि हामीलाई जुन पेसेन्जर छ नि उहाँहरूले नै तपाईँहरू गाडी रोक्नुहुन्न किन हो भनेर फेरि गाली गर्नुहुन्छ क्या।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको समस्याले आर्थिक, सामाजिक र मनोवैज्ञानिक रूपमा गम्भीर असर पारिरहेको छ। समस्या दीर्घकालीन भएकाले यसको समाधान तत्काल प्राथमिकतामा राख्नुपर्ने आवाज उठिरहेको छ। यदि समस्या समाधानका लागि चाँडो कदम चालिएन भने उपत्यकाको ट्राफिक व्यवस्थापन आगामी दिनमा अझै अस्तव्यस्त बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
काठमाडौँबाट केवल 65 किलोमिटर दूरीमा रहेको सिन्धुपाल्चोकको सुकुटे पर्यटकका लागि रोजाइको केन्द्र बनिरहेको छ। सिन्धुपाल्चोकको सुकुटेलाई आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बनाउन यहाँका व्यवसायीहरू रचनात्मक कार्य समेत गर्दै आएका छन्। प्राय काठमाडौँवासीको उपस्थिति बाक्लै देखिने सुकुटेमा पछिल्लो समय भारत, चीन, अमेरिका र युरोपियन पर्यटक पनि बढ्न थालेका छन्। एक रिपोर्ट।
शान्त अनि मनोरम ठाउँमा गएर आनन्द प्राप्ति गर्न चाहने काठमाडौँवासी प्राय सिन्धुपाल्चोकको सुकुटे क्षेत्रमा जाने गरेका छन्। काठमाडौँबाट केवल 65 किलोमिटरको दूरीमा रहेकाले पनि सुकुटे पर्यटकको रोजाइमा परिरहेको छ।
शान्त नदी र वरपर पहाडहरूको सुन्दरताले समेत पर्यटकलाई लोभ्याउने गरेको सुकुटेमा यहाँका व्यवसायीले मनोरञ्जनात्मक एवं रचनात्मक कार्य समेत गरिरहेकाले पर्यटक थप आकर्षित भइरहेका छन्। सुकुटेलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्नका लागि माघ 1 गतेदेखि यहाँको करिडोरमा 7औं महिला र 8औं पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना भइरहेको छ। यहाँका व्यवसायीहरू यस्ता कार्यक्रम र मेला महोत्सवले भूकम्प र कोरोनापछि खस्केको पर्यटन आवागमन अझ बढाउन सहयोग पुग्ने आशामा छन्। पर्यटकीय केन्द्र सुकुटेमा खेल र महोत्सवमा सहभागी हुन पुगेकाहरू ऱ्याफ्टिङ, स्काई साइक्लिङ, प्याराग्लाइडिङदेखि जेट बोटसम्मको मजा लिइरहेका छन्।
सुकुटेमा चाहिँ विशेष गरी चाहिँ हाम्रो ऱ्याफ्टिङको लागि फ्यामिलियर होइन, त्यसै गरी अब यस्तो कपालहरू हुनुहुन्छ हो, उहाँहरूलाई पनि आउँदाखेरि चाहिँ यहाँ एकदम सेवा सुविधा चाहिँ एकदमै राम्रो पनि छ। विशेष गरी हाम्रो यहाँ चाहिँ होमस्टेदेखि लिएर ऱ्याफ्टिङ, अलि अब माछाको पनि अलिकति चर्चा नै छ होइन, लोकल कुखुरा लोकल भालेहरू भन्छन् नि, हो यो सेवा सुविधाहरू चाहिँ यहाँ छ, एकदमै रमाइलो छ।
राजनीतिज्ञहरूको पनि रोजाइमा पर्ने गरेको छ सुकुटे। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि आनन्द प्राप्तिको स्थल समेत बनेको छ सुकुटे क्षेत्र। राजनीतिक तनाव बढेका बेला अनि प्रभावकारी निर्णय लिन आफू सुकुटे पुग्ने गरेको बताउँछन् प्रचण्ड।
हामीले पनि रिल्याक्स गरेका छौँ। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री हुनभन्दा अहिले मैले बढी सहज पनि महसुस गरेको छु। जनताको चाहिँ विश्वास, भरोसा, माया पनि बढेको महसुस हुन्छ हामीलाई।
यो क्षेत्रलाई सरकारले समेत केन्द्रमा राखेको छ। नेपाल सरकारले 100 पर्यटकीय क्षेत्रहरूको छनौट गर्दा समेत सिन्धुपाल्चोकको सुकुटे समावेश भएको थियो। चीनसँगको अन्तर्राष्ट्रिय मार्ग कोदारी, छिमेकी जिल्ला दोलखाको कालिन्चोक र भर्खरै खुल्ला गरिएको भर्जेन हिमाल जुगल आरोहणमा आउने पर्यटकको ट्रान्जिट पोइन्ट सुकुटे बन्न थालेको व्यवसायी बताउँछन्।
हामीले पछिको उद्देश्य भनेको चाहिँ जुगल हिमालको बेस क्याम्पको रूपमा चाहिँ यसलाई यहाँबाट चाहिँ बसेर त्यहाँ माथि जाने, त्यहाँ माथिबाट चढेर आइसकेपछि यहाँ आएर वान नाइट बसेर काठमाडौँ फर्कने त्यो किसिमको गन्तव्य बनाउन सकिन्छ कि भनेर यो कामहरू हामीले गरिरहेका छौँ अहिले।
यहाँका ठुला र साना होटलमा 500 मानिसले रोजगारी गर्छन्। सिजनमा दैनिक 1000 भन्दा बढीले ऱ्याफ्टिङ गर्छन्। साहसिक खेलमा 100 भन्दा बढी युवा रोजगार छन्। सुकुटेमा मनोरञ्जन लिन आउने अधिकांश पर्यटकले छोटो दूरीमा धेरै कुराको आनन्द र अनुभव लिन पाउने व्यवसायी दावी गर्छन्।
अब अहिले हामीले सुकुटे एरियालाई चाहिँ मेन हामीले फोकस गर्ने भनेको एडभेन्चर टुरिज्मको लागि हो, जस्तो कि माउन्टेन बाइकिङ होइन, kayaking, rafting, bungee jumping, trekking होइन, क्लाइम्बिङ, यसमा मेन हामी फोकस त्यहाँ गर्दैछौँ। तर सेम टाइममा हामीले आन्तरिक पर्यटनलाई पनि हामीले बिच भलिबल, अब हामीले अब म्युजिक फेस्टिभलहरू, त्यसपछि आएर अब हामी राफ्टिङ फेस्टिभलहरू अनि हामी अरू इभेन्ट पनि गर्दैछौँ हामी।
सिजनमा एउटै रिसोर्टमा दैनिक 1500सम्म पर्यटक आउने व्यवसायी बताउँछन्। तर यहाँका रिसोर्टहरूले स्थानीय उत्पादनका कृषिजन्य पदार्थ उपयोग गर्न सकिरहेको देखिँदैन। अर्कोतर्फ जलयात्रा र रिसोर्टले चिनिने सुकुटेलाई जलविहारको हब बनाउने भनिरहँदा नदीमा अनाधिकृत तरिकाले हुने उत्खनन पनि चुनौती बन्दै गएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
कैलालीको धनगढीमा अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। गो ड्रिम्सको आयोजनामा यही माघ 19 गतेदेखि 28 गतेसम्म T20 फर्म्याटमा प्रतियोगिता हुने भएको हो। धनगढी क्रिकेट एकाडेमीमा बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी गराइएको हो। प्रतियोगिताको ट्रफी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अनावरण गरेका छन्। प्रतियोगितामा 8वटा टोली सहभागी हुने र तयारी पनि अन्तिम चरणमा पुगेको बताइएको छ। यस वर्षदेखि नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डरमा समावेश गराएर प्रतियोगिता आयोजना गर्न लागि हो। धनगढी र सुदूरपश्चिम प्रदेशको क्रिकेटका सारथी रहेका स्वर्गीय अर्जुन खड्काको स्मृतिमा यो प्रतियोगिता आयोजना गर्न लागि हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको काम कारबाहीबारे कांग्रेस सभापति देउवाले लिए आफ्ना पार्टीका मन्त्रीहरूसँग कार्य प्रगति विवरण। देउवाले सम्झाए एमालेसँगको 7 बुँदे सहमति, सेवा प्रभावकारी गराउन निर्देशन।
यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो।
कास्की र काठमाडौँबाट धरोटीमा छाडिएका रासोपा सभापति लामिछानेलाई अरू 3 जिल्लामा मुद्दा, रूपन्देही, चितवन र पर्सा जिल्लामा सहकारी ठगी मुद्दा सामना गर्नुपर्ने। नेपालमा एचएमपी भाइरसको जोखिम कायमै, एचएमपीभी बारे सरकारले अध्ययन गर्ने, त्रिवी शिक्षण अस्पताल र कान्ति बाल अस्पतालका बिरामीको नमुना सङ्कलन गरी अध्ययन गर्ने तयारी।
स्याम्पलमा नेगेटिभ देखियो, के हो त अरू यो चाहिँ एचएमपिभी पनि हो कि भन्ने हिसाब।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन लामो समयदेखि अस्तव्यस्त, दैनिक लाखौं सर्वसाधारणले ट्राफिक व्यवस्थापनको हैरानी खेप्दै प्रभावकारी व्यवस्थापन हुन नसकेको यातायात व्यवसायीको गुनासो।
बाइकको गाह्रो हुने सबै लगेर आरएमसीमा थुपार्ने अनि लाखौँ जनता एक ठाउँ थुपारिदिने बनाइदिनु पर्यो।
र कैलालीको धनगढीमा आगामी माघ 19 गतेदेखि अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुने, T20 फर्म्याटमा हुने प्रतियोगितामा 8 टिमको सहभागिता रहने, मुख्यमन्त्रीद्वारा ट्रफी अनावरण। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।